नमस्कार। आज हामी शोणितपुर खबरको वार्ताको यो नयाँ श्रृङ्खलामा फेरि एउटा गायन र उद्घोषण क्षेत्रमा चर्चित पात्रलाई लिएर आएका छौँ। विशेषतः नेपाली लोक सङ्गीत र आधुनिक सङ्गीतमा गायन कला मार्फत नेपालमा चर्चित बन्नुभएकी एउटा कलाकार, त्यति मात्रै नभएर धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्टेजहरूमा उद्घोषिकाको रूपमा पनि काम गर्नुभएकी मन्जु पौडेल आज हामीसँग हुनुहुन्छ। मन्जुजी, यहाँलाई शोणितपुर खबरमा हार्दिक स्वागत छ।
Thank you so much. नमस्ते।
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
त्यही हो, गीत सङ्गीतसँगै रमाउँदैछु, आफ्ना कार्यव्यस्ततासँगै स्टेज कार्यक्रम, अघि तपाईँले भने जस्तै गायन अनि प्रेजेन्टरको रूपमा नै व्यस्त छु।
विशेषतः यो गायनमा सुर र ताललाई समात्नु र स्टेजमा चाहिँ भिडको मुडलाई समात्नु, यो दुईटा कतिको सजिलो अथवा कुन चाहिँ सजिलो, कुन अप्ठ्यारो?
यो काम गर्दै जाँदाखेरि दुवै कुराहरू एकदमै गाह्रो छ। It's to tough, होइन? किनभने कुनै पनि काम त्यति सजिलै राम्रो हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन बिना मेहनत। यदि तपाईँले आफ्नो इच्छालाई मनमा राखेर यहाँसम्म पुगे पछाडि मैले यतिसम्म मेहनत गरेर यो गर्छु भन्ने आत्मबल राख्नुभयो भने दुवै साइडहरू उस्तै उस्तै लाग्छ मलाई। तर अझै यहाँले भने जस्तै मलाई गाह्रो विषय भनेको प्रेजेन्टरै लाग्छ, कार्यक्रम सञ्चालन नै एकदमै गाह्रो विषय लाग्छ।
यद्यपि दुइटैमा उत्तिकै पोख्त रूपमा अगाडि बढ्नु भएको छ। यहाँसम्म आइपुग्दा, यो चर्चाको शिखरमा आइपुग्दाखेरिको अवस्थाको पछाडि त एउटा सङ्घर्षपूर्ण पृष्ठभूमि हुन्छ, होइन? थोरै त्यसलाई जोडौँ न।
म चाहिँ ग्रामीण भेग एउटा सामान्य परिवार गुल्मीमा जन्मिएको छोरी हो। त्यहाँबाट मलाई सानैदेखि नै एकदम इच्छा थियो यो गीत सङ्गीतको क्षेत्रमा। हुन त सबै व्यक्तिहरूलाई गीत सङ्गीत मनपर्छ, तर पनि आफू एउटा यो क्षेत्रमा आफूले गाएका आवाजहरू, आफूले बोलेका आवाजहरू अरूलाई सुनाउन पाएदेखि बच्चैदेखि नै खुसी हुने स्वभाव थियो भनौँ न। त्यसरी नै आफ्नो इच्छालाई तीव्र रूपमा अगाडि बढाउँदै जाँदाखेरि बिस्तारै बिस्तारै मेरो पढाइ बुटोलसम्म भयो। बुटोलमा रेडियोहरूमा प्रेजेन्टरको रूपमा काम गर्दा गर्दै मैले गीत सङ्गीतलाई पनि आत्मसात गरेँ भनौँ न। त्यहाँबाट नै मलाई दर्शक श्रोताले, मेरा शुभचिन्तकहरू, मेरा परिवारले मलाई माया गरिदिनु भयो, एक खालको ढाडस दिनुभयो र तिमी गर्न सक्छौ भन्ने खालको आत्मबलले चाहिँ म यहाँसम्म आएँ। तपाईँले भने जस्तै इतिहास बिना कोही पनि अगाडि बढ्न सक्दैन। स्ट्रगलका फेजहरू, दुःखका कुराहरू, सङ्घर्षका कुराहरू धेरै छन्। सम्भवतः हामी यो मिडियामा एकैछिन बसेर ती पुरा गर्न सक्दैनौँ। जसरी पनि दुःख बिनाको सुख त त्यति मजा पनि आउँदैन।
पक्कै पनि।
तसर्थ मैले दुःख गरेर नै, सङ्घर्ष गरेर नै यहाँसम्म आएको लाग्छ। अझै पनि मैले धेरै गर्नु छ। जति दर्शक श्रोताले माया दिनुभएको छ, यो श्रेय सबै तपाईँलाई जान्छ। हुन त मेरो मेहनत हो, तर पनि जुन खालको माया यहाँहरूले दर्शाइराख्नु भएको छ, अहिलेसम्म पनि मलाई कुनै स्टेजको कमी पनि छैन, होइन? यहाँहरूले दिनुभएको यो साथ, यो सपोर्ट सधैँ सधैँ रहिरहने भन्ने अपेक्षासँगै एउटा ऊर्जाशील बनेर आफूलाई ऊर्जावान बनाउँदै अगाडि बढिराखेको छु। Thank you so much. त्यही हो, सबै मान्छेहरू आफू अगाडि बढ्नको लागि र सफल व्यक्ति बन्नको लागि इतिहास हुन्छ। त्यो इतिहास मसित पनि छ।
विशेषतः गायनको क्षेत्रमा यहाँको रुचिको विधा चाहिँ कुन हो?
मलाई सबै खालका गीतहरू मनपर्छ सुन्नमा र गायकीको हिसाबले चाहिँ म प्रपर एकदमै टिपिकल लोकगीत पनि गाउन सक्छु जस्तो लाग्दैन, मेरो आवाज होइन। र एकदमै सुफी सङहरू, आधुनिक गीतहरू पनि गाउन सक्छु लाग्दैन। त्यसले गर्दाखेरि म अलिकति फ्युजन खालको भनौँ न, लोक पप गीतहरू, होइन, लोकगीतमा पनि अलिकति मोडर्न लोकगीतहरू, त्यस्तो गीतहरू चाहिँ मेरो आवाजको लागि म्याचेबल हो कि जस्तो लाग्छ। अब यहाँहरूले नै छुट्याइदिनु भएको छ, कति गीतहरू मन पराइदिनुहुन्छ, कति गीतहरू आफूलाई मनपर्ने गीतहरू फेरि दर्शक श्रोताहरूबाट त्यति सोचे जस्तो सफलता नपाएको पनि हामीलाई आभास हुन्छ। त्यसले गर्दा मेरो आफ्नो टोन चाहिँ लोक पप खालको गीतहरूमा हो। टिपिकल लोकगीत पनि होइन र आधुनिक पनि मैले गाउन सक्दिनँ।
ठ्याक्कै यहाँले अहिले भन्नुभयो जस्तै कतिपय चाहिँ आफूले असाध्यै राम्रो गरेँ भनेर सन्तुष्टि मिलेको, तर चर्चाका हिसाबले त्यति नआएको।
हजुर।
बरु यो ठिकै ठिकै हो भन्ने चाहिँ चर्चामा आएको, त्यस्ता थुप्रै हुन्छन् नि, होइन?
भनिन्छ नि, कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ अरे के। कति गीतहरूमा एकदमै कम मेहनत लागेको हुन्छ, अब लगानीको हिसाबले पनि कम लगानी लगाएर सामान्य रूपमा ठिकै हो भनेर बजारमा आएका गीतहरू चाहिँ एकदमै चर्चामा पनि हुन्छन्। यहाँले भने जस्तै मेरा कति गीतहरू करोड लाखौँ खर्च गरेर गरेका गीतहरू पनि त्यति जुन खालको आफूले अपेक्षा गरिएको थियो त्यो दर्शकले नरुचाइदिएको हो कि भन्ने आभास पनि हुन्छ। तर आफूलाई चाहिँ आत्मसन्तुष्टि मिलिराखेको हुन्छ, किन यो मेरो कर्म हो। सबै कुराहरू, सबै गीतहरू सफल बन्छन् भन्ने पनि छैन। हरेक व्यक्तिहरू एउटा एउटा आइडेन्टिटीले चिनिएको हुन्छ। जस्तो मलाई चाहिँ जति गीत अब बजे पनि, जति बनाए पनि चुरोट लाइटर भन्ने बित्तिकै मन्जु पौडेल भन्नुहुन्छ कि अब एउटा आइडेन्टिटी हुँदो रहेछ होइन। त्यस पछाडि छन् थुप्रै गीतहरू स्टेजको लागि, दर्शकहरूलाई मनोरञ्जन दिनको लागि धेरै गीतहरू तयार भएका छन्, तर पनि एउटा मेरो लागि परिचय के त भन्दा मन्जु पौडेल भन्ने बित्तिकै चुरोट लाइटर भनेर नै उहाँहरूले सम्झिदिनुहुन्छ।
अब गायिकासँग कुरा गरिराख्दाखेरि अलिकति सुन्न पनि दर्शकले रुचाउनुहुन्छ, थोरै यहाँको
त्यही गीत नै गाउँ है, किनभने यहाँहरूले सुनिराखेको गीत हो।
अवश्य।
हुन त धेरै गीतहरू युट्युबमा यहाँहरूले मन पराइदिनु भएको छ। यसै बिचमा जुन गीतले मेरो एउटा टर्निङ पोइन्ट बन्यो र मलाई एउटा गीत सङ्गीतको लागि कोसे ढुङ्गा पनि साबित भयो, यहाँहरूले मन पराइदिनु भयो। Thank you so much यसका इन्टायर टिमलाई। छोटो गुनगुनाउँछु। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
साँच्चै मलाई चाहिँ यो तपाईँको आवाज सुन्दै गर्दाखेरि कतिपय त्यो म्युजिकसँग सुन्दा भन्दा अलि छुट्टै खालको मिठास जस्तो, होइन?
हजुर Thank you.
तिजका गीतमा पनि यहाँलाई थुप्रै देख्न पाइन्छ।
हजुर हो।
तिजको गीतमा चाहिँ कसरी कस्ता गीतहरू यहाँले गाउनु भएको छ?
हजुर साँच्चीकै तपाईँले भने जस्तै मेरो त साङ्गीतिक सुरुवाती पनि मलाई मनपर्ने चाड पनि एउटा तिज हो, असाध्यै मनपर्ने तिज। अनि मेरो पारिवारिक हिसाबले पनि मेरो मावली, मेरो आमा, मेरो परिवार तिजलाई अलिकति प्राथमिकता दिएर गीत सङ्गीतको माहौल बनाउने खालको घर परिवारमा हुर्किएर पनि होला म, तिजले चाहिँ मलाई एकदमै छुन्छ। त्यसले गर्दा सुरुवाती मेरो तिजको गीतबाटै भएको थियो। अझै त्यति बेला चाहिँ एकदमै देशको परिस्थिति अलि दर्दनाक परिस्थिति थियो। त्यो बेलाको तिजबाट मैले मेरो साङ्गीतिक करियर सुरु गरेँ। पछि धेरै गीत पछाडि चुरोट लाइटर भन्दा त मन पराइदिनु भयो, त्योभन्दा अगाडि झिलिमिली झ्याइँ मलाई मन पर्यो तिमीलाई पर्यो नै भन्ने गीत पनि थियो होइन। अनि हे बरे नेपालको कानुन दैवले जानुन्, सानाका कुरा ठुलाले के मानुन्, थुप्रै गीतहरू थिए। तपाईँलाई तिज चाहिँ असाध्यै मनपर्छ। तिज चाहिँ म चाहिँ स्पेसल तिजको लागि पनि कलाकार हो जस्तो लाग्छ कि तिजमा अझै धेरै डिमान्डेड पनि छु म।
तिजको गीतको कुरा गर्दा चाहिँ यो मौलिकता भर्सेस व्यावसायिकता होइन, यो बेला बेला उठिरहने प्रश्न हो।
हजुर हजुर हजुर।
यो दुइटालाई कसरी मिलाएर अगाडि लैजानु भएको छ?
होइन, एकदमै तपाईँले भने जस्तै मौलिकता भर्सेस अब यो बिजनेस पनि भइराखेको छ, हो सर्भाइभ पनि हुनुपर्छ, स्वाभाविकै हो। तर मेरो हकमा चाहिँ यहाँहरूले पनि देख्नु भएको छ, मैले सबैको जिम्मा लिन त सक्दिनँ। सकेसम्म साथीहरूले आफ्नो क्राइटेरियाभन्दा बाहिर नगइदिँदा हुन्छ। आफ्नो कर्म के हो, म के गर्दैछु, कुन फिल्डमा काम गर्दैछु भन्ने कुरालाई मध्यनजर राखेर गीत गर्दा राम्रो हुन्छ। म चाहिँ अहिलेसम्म तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद र यहाँहरूको साथ समर्थनले म कहिले पनि मेरो क्राइटेरिया क्रस गरेको छैन। तिज तिज नै भनेर बोलेको छु, लोकगीत लोकगीत नै भनेर गाएको छु, दसैँको गीत दसैँ नै भनेर गाएको छु होइन, तिहार तिहार नै बोलेर आएको छु। तसर्थ म भन्दा पनि अरू विकृति जन्ने यस्तो व्यावसायिक रूपमा आउनुहोस्, व्यवसाय बन्नुपर्छ, परिमार्जित हुनुपर्छ होइन, केही मौलिक धारहरूलाई परिवर्तित गरेर हामी समयअनुसार चल्न पनि सक्नुपर्छ, टेक्नोलोजीलाई हामीले अङ्कमाल गर्न सक्नुपर्छ। तर त्यो भन्दैमा अब हामीले विकृति नै ल्याउने हिसाबले, हाम्रो मर्म नै मर्ने हिसाबले कर्म गर्नु हुँदैन। त्यो मानेमा म चाहिँ छैन। म कन्फिडेन्टली यहाँहरूको माझमा भन्न चाहन्छु, म एउटा राम्रो कलाकारको रूपले इस्टाब्लिस बन्न चाहन्छु। त्यस्ता विकृति विसङ्गतिहरू भन्दा पनि मैले जानेर गीत सङ्गीतमा गल्ती गर्ने काम चाहिँ अहिलेसम्म गरेको छैन र गर्दा पनि गर्दिनँ।
तिज अब त धेरै टाढा पनि छैन, यसपालिको तिजमा नि केही नयाँ गर्दै हुनुहुन्छ?
हजुर हो, अब सुरु हुँदैछ, किनभने अब तिज अहिले चाहिँ नेपालमा मात्रै भन्दा पनि आउट अफ कन्ट्री धेरै अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर हुनुहुन्छ, जो बाहिर बस्नेहरूलाई अझै आफ्नो कल्चरको धेरै माया लाग्छ कि।
अवश्य।
जब हामीले नजिकको तीर्थ हेला भन्छौँ नि त होइन, अब काठमाडौँ नेपाल छोडेर गइसके पछाडि साँच्चीकै हाम्रा चाडबाडहरू एकदमै मिस हुन्छ। उहाँहरूले पनि उहाँ बसेर एउटा सङ्गठनहरू आयोजना गरेर, कमिटी बनाएर, त्यहाँबाट कार्यक्रमहरू आयोजना गरेर आफ्ना दिदीबहिनीहरू आफूहरू सबैले एक खालको मनोरञ्जन लिने दिने काम गर्नुहुन्छ र हामीलाई पनि इन्भाइट गर्नुहुन्छ। योपालि पनि सम्भवतः म अस्ट्रेलियादेखि विभिन्न देशहरूमा तिजको कार्यक्रमसँगै जाँदैछु, कुराहरू हुँदैछन् अझै पनि र तिजको गीतको तयारी पनि एकदमै राम्रो छ। योपालि चाहिँ मैले प्रायः जसो तपाईँहरूलाई अलिकति सुन्ने खालका गीतहरू होइन, शब्द प्रधान गीतहरू स्पेसली चाहिँ अझै मैले त मेरो आमाको डेथ पछाडि त म त साँच्चीकै त्यो आमा सम्बन्धी गीत नै बनाएको थिएँ। यहाँहरूले कतिले मलाई भन्नुभयो, बहिनी अब त नरौनु है मलाई, अब चाहिँ यस्तो अलिकति इमोसनल गीत भन्दा पनि अलिकति इन्टरटेनिङ गीतहरू चाहिँ बजारमा ल्याउनु भयो भने हामी पनि तपाईँ खुसी भएको देख्न चाहन्छौँ भन्नुहुन्छ। त्यसले गर्दा यो वर्ष चाहिँ मैले चाहिँ विशुद्ध डान्सिङ नम्बरको गीत, तर विशुद्ध तिज यहाँहरूको अहिले नगाउँ, किनभने त्यो यो अब बिस्तारै बन्ने क्रममा छ।
त्यसको एउटा टुक्रा गाउन मिल्छ?
अब हजुरलाई पनि थाहा छ कपिराइटहरू हुने, कपी हुने पनि धेरै सम्भावनाहरू हुन्छ।
अवश्य अवश्य।
त्यसले गर्दाखेरि एकैचोटि अब तिज नजिकै आउँदैछ तपाईँहरूले।
अब यसो गरौँ मन्जुजी, यो तिजको प्रसङ्ग आइरहँदाखेरि तपाईँको पहिलाकै कुनै एउटा तिजको टुक्रा चाहिँ गाइदिनुहोस्।
हजुर ठिक छ, मैले योभन्दा अगाडि एक वर्ष अगाडि गएको थिएँ होइन। दुईटा दुईटा भाउजू मेरा, दुईटा दुईटा दाइ छन्, माइत गए कुरा काट्छन्, के खानाइ आइछन्, ए आमा तिमी छैनौ माइती हरायो, आमा तिमी छैनौ माइती हरायो। यो अलिकति भावुक गीत हो। यो सँगसँगै घन्किदे मदलो खरी झरे झरला, घन्किदे मदलो खरी झरे झरला, खरी झरे झरला जसो परे परला, खरी झरे झरला जसो परे परला, बाबाको अग्नि धुलो उडाम्ला, बाबाको अग्नि धुलो उडाम्ला। रमाइलो गीतहरू पनि छ।
यो पछिल्लो समय मन्जुजी तिजको गीतमा चाहिँ पहिला चाहिँ महिलाहरूको मात्रै चाड जस्तो महिलाले मात्रै गाउने त्यो खालको थियो होइन। पछिल्लो समय चाहिँ पुरुषहरू पनि सरोवरी रूपमा तिजमा रमाइरहेको, तिजको गीतमा उत्तिकै रूपमा आइरहेको पाउँछौँ हामी।
हजुर,
तपाईँलाई कस्तो लाग्छ यो संस्कृतिमा आएको रूपान्तरणलाई?
म त एकदम एप्रिसिएट गर्छु, किनभने तिज भनेको सबैजना जम्मा भएर रमाइलो गर्ने एउटा चाड हो। परापूर्व कालमा पनि तिजमा पुरुष दाजुभाइ जस्तो सुरेनजीहरू तपाईँहरूको उपस्थित नहुने होइन, किनभने मादल बजाउनको लागि त दाजुभाइ नै चाहिन्थ्यो नि होइन। अहिले पो दिदीबहिनीहरू आफै अग्रसर हुनुभयो, मादल सिक्नु भएको छ, आफै बजाउनुहुन्छ, तर अझै पनि प्रपर मादल बजाउने मान्छे चाहियो भने हामी दाजुभाइलाई नै खोज्छौँ।
हो।
त्यो पनि एउटा उपस्थिति हो। हो, तपाईँले भने जस्तै गायन क्षेत्रमा आफूले गाएर आउने प्रवृत्ति चाहिँ अलिक कम थियो, तर पनि केही गीतहरू त्यति बेला पनि गाइएका थिए, जस्तो के अरे तर्लाङ र तुर्लुङ काँकरीका बतिला बारीभरि फर्सीका मन्टाभरिलाई, किन आउँदो हो यो पापी तिज दिदीबहिनी बटुल्नाको टन्टाभरिलाई, होइन? त्यो त दाजुभाइले गाएको गीत हो नि त, दिदीबहिनीलाई अङ्कित गरेर। यो चाहिँ चल्दै आएको एउटा संस्कार संस्कृति हो। तर पनि पछिल्लो समयमा अघि तपाईँले भने जस्तै एउटा एकदमै व्यावसायिकता धेरै भयो होइन, how to earn money होइन, पैसा कसरी कमाउने योबाट, यो फिल्डमा लागेपछि चर्चामा आउनु पनि सजिलो रहेछ भन्ने खालको हिसाबले चाहिँ कति दाजुभाइहरूले चाहिँ नबुझेर पनि आइदिनु भएको छ। त्यो चाहिँ हाम्रो लागि एकदम दुःखको कुरा लाग्छ, किनभने म त चाड भन्ने, यो तिज चाड भन्ने बित्तिकै नेपाली हिन्दू नारीहरूको महान चाड भनेर हामीले स्लोगन पढ्छौँ र हाम्रो मात्रै हो पनि हामी भन्दैनौँ, त्यसमा साथ समर्थन तपाईँहरूको चाहिन्छ। तर विकृतिजन्य तरिकाले यहाँहरू आउनुहुन्छ भने त्यसमा चाहिँ मेरो खबरदारी छ, त्यसरी नआइदिनुहोस् प्लिज।
पछिल्लो समय टिआरपीलाई मात्रै ध्यान दिएर होइन गीतमा अलिकति विसङ्गतिहरू पनि भित्रिएका, अश्लीलता जोडिएका प्रसङ्ग पनि आउँछन् नि।
हजुर हजुर, त्यो कुरा टिकाउ त हुँदैन, यो खहरेहरू पनि हो हुन त, एकैछिनलाई त्यो भनिन्छ नि लिटल नलेज अब it's a very dangerous भने जस्तै होइन, त्यो सामान्य ज्ञानले चाहिँ पछि चाहिँ कालान्तरमा चाहिँ यसले अप्ठ्यारो पार्छ। त्यसले गर्दा यहाँहरू सबैमै सचेत भइदिनुहोस्, नल्याइदिनुहोस्। हामी त भन्ने नै यति हो होइन, आउनुहुन्छ भने एकदम welcome छ, हामी नआउनुहोस् दाजुभाइ आउनु हुँदैन, तिज हाम्रो मात्रै हो पनि भनेको होइन। समर्थन जनाउनुपर्छ, तपाईँहरूको साथ चाहिन्छ, यहाँहरूको साथ बिना अधुरो पनि रहन्छौँ, तर विकृतिपूर्ण रूपमा चाहिँ उपस्थिति रहनुभयो भने हाम्रो खबरदारी रहनेछ।
विशेषतः गीत सङ्गीतको कुरा गर्दा र त्यसमा पनि लोक सङ्गीतको कुरा गर्दा गण्डकी क्षेत्र नेपालमा असाध्यै धनी क्षेत्रको रूपमा पनि लिइन्छ।
हो
यहाँ पनि त्यही क्षेत्रतिरबाट आउनुभएको अरे। यहाँको बाल्यकालमा चाहिँ त्यो मौलिक खालका गीत सङ्गीतको कतिको प्रभाव थियो?
हजुर हजुर, एकदमै हामी त तिनै गीतहरूबाटै सिक्दै आइयो नि त। म अझै लुम्बिनी प्रदेशबाट नै उ गर्छु होइन, गण्डकी लुम्बिनी, हजुर सेरोफेरो त्यही नै हो, हामी नजिकै, हजुर छिमेकी, यता गाएको उता सुनिन्थ्यो होइन।
तथापि गण्डकी क्षेत्रकै नजिक त्यही नै हो। हो।
तिनै गीतबाट नै आज त्यही सांस्कृतिक गीतहरूले नै हामीलाई यहाँसम्म पुर्याएको छ। अहिले पनि बेस त तिनै त हो नि, तिनै गीतबाट नै सिकिएको छ, तिनै नै हाम्रो लागि प्रेरणाका स्रोतहरू हुन्।
सङ्गीत मार्फत या गीत मार्फत देशलाई चिनाउनलाई कलाकारहरूको ठुलो भूमिका हुन्छ र गीत सङ्गीत यस्तो विधा पनि हो कि जसले चाहिँ मान्छेको अन्तर्हृदयदेखि नै प्रभावित पार्न सक्छ भनिन्छ होइन। अहिले नयाँ आउन चाहेका युवा पुस्ता जो गीत सङ्गीत मार्फत अगाडि आउन चाहनुहुन्छ, उहाँलाई तपाईँको सन्देश के छ?
एकदमै अब यो तपाईँहरू झन् डिजिटल दुनियाँमा हुनुहुन्छ होइन, त्यति बेला त प्रविधिको एकदमै अभावमा आफूले एक्सप्लोर गरेर, आफूले खोजेर, आफूले धेरै मेहनतहरू गरेर गीतहरू गर्नु पर्थ्यो। तर अहिलेको लागि चाहिँ सजिलो छ, यदि तपाईँहरूसँग थोरै नलेज छ भने त्यसलाई अझै ठुलो बनाउनको लागि यहाँहरूले मेहनत गरेर यसमा अझै भनौँ न यसलाई अझै मेहनत गरेर राम्रो पार्नको लागि चाहिँ अहिलेको लागि प्लेटफर्महरू थुप्रै छन्। Welcome, हाम्रो यो फिल्डको लागि यहाँहरूलाई एकदमै स्वागत छ। तर धेरै कुराहरू जानेर एकदमै अवेर भएर होइन, यसमा नै मैले मेरो जीवन व्यतीत गर्छु, यसबाट नै मैले मेरो पेसा, मेरो कर्म, मेरो धर्म निभाउँछु भन्ने हिसाबले आउनुहोस्। केही मेहनत भन्नुको अर्थ यहाँहरूले केही अध्ययन गरेर यो बारेमा केही जानेर एक्सप्लोर गरेर आउनुभयो भने सजिलै छ। मैले भने नि पहिला हाम्रो पालामा र अहिले कति परिमार्जित भइसक्यो कि समय धेरै छिटो अगाडि बढिसकेको छ।
पक्कै पनि यहाँले भन्नुभयो जस्तो पहिला कतिपय एकदमै राम्रो स्वर हुँदाहुँदै पनि, प्रतिभा हुँदाहुँदै पनि त्यो प्रतिभा बाहिर प्रस्फुटन हुन नसक्ने, प्लेटफर्म नै नपाउने अवस्था थियो भने अहिले त एउटा सामान्य मोबाइलले भिडियो खिचेर त्यसले हाइलाइटमा ल्याइदिने, चर्चामा ल्याइदिने होइन, अनि टिकटक लगायतका यो सामाजिक सञ्जालहरू मार्फत एकैचोटि चर्चामा आउने।
अहिले त मलाई सुरेनजी के लाग्छ भने, हजुरको कुरा बिचमै काटेँ, मलाई कस्तो लाग्छ भने अहिलेको परिवेशमा एभ्री वान are celebrity के होइन, किनभने तपाईँ टिकटकमा गएर एउटा राम्रो कन्टेन्ट राखिदिनु भयो, एउटा राम्रो पोस्ट गरिदिनु भयो, एउटा रिल बनाइदिनु भयो भने तपाईँ भाइरल हुनुहुन्छ कि होइन, तपाईँ सेलिब्रेटी बन्नुहुन्छ। त्यसले गर्दा प्लेटफर्म थुप्रैहरू छ, तर त्यसलाई कति समयसम्म टिकाउ राख्ने त म्याटर चाहिँ यसले गर्छ कि म कहिलेसम्म रहने त। अब तपाईँ देख्नु भएको छ नि पछिल्लो समयका भाइरल कन्टेन्टहरू कति त बिचरा अब त्यो ठाउँको त्यो खालको ठाउँ नपाएर उहाँहरू अलिकति
खासमा यही पोइन्टलाई मैले जोड्न खोजेको थिएँ। पछिल्लो समय कोही भाइरल बनिहाल्छ अनि त्यो भाइरललाई एकैचोटि ल्याएर कुनै युट्युबरहरूले होइन कसै एकछिन चाहिँ त्यो एकदमै चर्चामा ल्याइदिए जस्तो गर्ने, पछि तिनीहरूको जिन्दगी झन् पो बर्बाद हुने जस्तो पनि देखेका छौँ हामीले। यसलाई कसरी सन्तुलन मिलाउन सकिन्छ होला?
त्यो चाहिँ आफैले पनि गर्ने कुरा हो। जस्तो कति मिडियाहरू तपाईँहरू जस्तै यसरी सामाजिक कुराहरू ल्याउनको लागि, समाजको लागि बनेका मिडियाहरू पनि हुनु हुँदैन। म अनेस्टली भन्दाखेरि अहिले पछिल्लो समयमा मिडिया पनि धेरै विकृतिजन्य रूपमा अगाडि आइराख्नु भएको छैन। अब क्षणिक समयको लागि चाहिँ उहाँ मिडियाकर्मी बनेर तपाईँहरू त वर्षौँ मेहनत गरेर यो फिल्डमा आउनु भएको छ र हामी यसरी कुरा गरिराखेका छौँ। अहिले त इन्टरभ्यू लिनको लागि आउनुहुन्छ अनि सिधै आएर कहिलेकाहीँ कस्तो गर्नुहुन्छ, क्रिएट गर्ने खालको, मेरो के भइराखेको छ त्यसलाई चाहिँ फोकस गरेर अनि त्यसैलाई नै उठाइदिने, त्यही नै कन्ट्रोभर्सी बनाइदिने, त्यही नै कन्टेन्ट बनाइदिने खालको हुनुहुन्छ।
कन्ट्रोभर्सी
र यो मानेमा चाहिँ यदि तपाईँ राम्रो कलाकार बन्न इच्छा भने मिडियाहरू पनि कुन मिडियामा गएर के बोल्ने त होइन, तपाईँले के दिइराख्नु भएको छ, तपाईँ मिडियाको लागि बोल्नको लागि लायक हुनुहुन्छ कि हुँदैन होइन, यदि मिडियामा गएर बोल्नको लागि तपाईँसँग प्रशस्त मटेरियल छ कि छैन हो नि त। तपाईँ 1-1.5 वर्ष 1-1.5 घन्टासम्म कन्भर्सेसन गर्नको लागि त्यो फिल्डको मटेरियल पनि त हुनु पर्यो होइन, र अनुभव पनि त चाहियो नि तपाईँलाई। क्षणिक अनुभवले उहाँहरूले त उचाल दिनुहुन्छ अनि उचाले पछाडि त्यस पछाडिको कुरा त उहाँहरूले हेर्नु हुँदैन। अहिले हजुरले भने जस्तै कति कलाकारहरू एक खालको मेन्टली डिप्रेस होइन, त्यो खालको प्लेटफर्म नपाएर ला यो फिल्ड त यस्तो रहेछ, निराशजन्य अवस्थामा
सुरुमा उचालिदियो, त्यो धरातल के हो नै बिर्सिने
न पढाइलाई निरन्तरता दिन सकियो हेर्नु होइन। त्यसले गर्दा अब गीत सङ्गीतको फिल्डमा लागेपछि ओहो यसमा त भयङ्कर रहेछ भनेर एक खालको हाइप भयो, वाउ भयो, सबैको पुल्कित भयो भनौँ न, भनिन्छ नि। धेरै पपुलारिटी पनि मान्छेले पचाउन सकेन भने त्यो पनि ठुलो घाटा हो कि, त्यो घातक बन्न सक्छ। त्यसले गर्दा तपाईँले भने जस्तै आफू पनि अवेर हुनुपर्छ, म कहाँनिर के गर्दैछु, कोसँग कुरा गर्दैछु होइन, यो कुराले मलाई पछि असर हुन्छ कि हुँदैन भन्ने कुराहरूमा पनि अब हामी त धेरै अनुभव भएर पनि होला यस्तो कुराहरूलाई पनि ख्याल गर्छौँ। तर अब आउने भाइ बहिनीहरू त्यो भाइरल जो बन्नुहुन्छ नि उहाँहरू चाहिँ क्षणिकलाई नबनिदिनुहोस् कि, निरन्तर एउटा खहरे भन्दा पनि समुद्र बन्ने कोसिस गर्नुहोस् भन्छु म।
अब हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ, थोरै फेरि यहाँको एउटा मधुर आवाजमा थोरै गायन सुनौँ।
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सुरेनजी। अनि हाम्रो यो मिडिया स्पेसली चाहिँ यो थानकोटको ओरिजिनल नाम
हो, पौराणिक नाम शोणितपुर।
शोणितपुर, हजुर, शोणितपुर।
त्यसबाट हामीले
हेर्नु न कस्तो मलाई त्यो कस्तो एकदम यो चाहिँ मलाई मजा आउँछ कि यसरी भनिराख्दाखेरि के को लागि नाम राखिएछ, कसैको त्यो नाम हुन्छ नि जस्तो अर्थ नै हुँदैन कि।
हो।
तपाईँहरूले यसलाई चाहिँ यो जीवन्त बनाउन खोजेको शोणितपुर भनेको यो के भन्छ हाम्रो हजुर, थानकोटको पौराणिक नामलाई फेरि पनि नयाँ जेनेरेसनमा चिनाउनको लागि शोणितपुर भनेर मलाई पनि तपाईँसँग क्वेसन गरेँ अघि, एकदम खुसी लाग्यो शोणितपुर यो मिडियाबाट मेरा आफ्ना केही कुराहरू राख्न दिनुभएकोमा thank you so much.
यसको पौराणिकतालाई फेरि
र जाँदा जाँदै म एउटा पछिल्लो समयमा विचार गरेर छुनलाई यो गीत मैले गाएको थिएँ, यहाँहरूलाई सुनाउन चाहन्छु। अरू धेरै हेर्न मन लाग्यो भने युट्युब हेर्नु होला, अहिले त अभाइलेबल सबैको हातमा। तपाईँ आफ्नै पनि युट्युब अनर हुनुहुन्छ भनौँ न, यहाँहरूले आफैले पनि युट्युब क्रिएट गरेर युट्युबमा आफ्ना क्रिएसनहरू राख्न सक्नुहुन्छ। त्यो सँगसँगै मलाई पनि युट्युबमा हेर्नुहोला, माया गर्नुहोला भन्दै, पिरतीको नसाले छुँदैन, तिमी मलाई नभई नि हुँदैन, विचार गर छुनलाई, विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई, हो पार्दिन रुनलाई। यस्तै यस्तै।
पक्कै पनि यो सुमधुर आवाज यसरी नै अगाडि बढिरहोस्, हामी यहाँको उज्जवल भविष्यको कामना गरौँ। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै
Thank you so much Sonitpur media entire टिमलाई।
मन्जु पौडेल चिनाइरहनु पर्ने नाम होइन, उहाँ आफैमा एउटा कुशल, विशेषतः मैले सुरुमै भनिसकेँ, गायन क्षेत्र र उद्घोषण क्षेत्र दुवैमा उत्तिकै चर्चित भएर स्टेज तताइरहनु भएकी मन्जु पौडेलसँग थोरै कुराकानी गऱ्यौँ हामीले आज। उहाँका धेरै यस्ता मधुर स्वरहरू, सङ्गीतमय प्रस्तुतिहरू उहाँको युट्युबमा पनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यस्तै कुराकानी हामी तपाईँहरूसँग, कलाकारसँग, गायकसँग मात्रै नभएर अरू थुप्रै व्यक्तित्वहरूसँग यस्ता कुराकानीहरू ल्याउँदै जानेछौँ। हामीलाई सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हस्, नमस्कार।